जब येशू ख्रीष्ट छैन नि तपाईँको हृदयमा, त्यो मान्छेको हृदय साह्रो तोडले दुख्छ, साह्रो तोडले। ख्रीष्ट येशू तपाईँको हृदयमा छैन नि, तब बहाना नि तपाईँको जीवनमा नि भ्याइ नभ्याइ हुन थाल्छ। अगाडि बढ्न थाले, म यो ठाउँमा बसिरहने व्यक्ति होइन, म अगाडि बढ्ने व्यक्ति हो भनेर उसले अगाडि बढ्न थाले। उसले येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखे नि, उसको एभ्रिथिङ चेन्ज भएर आयो, सबै कुरो परिवर्तन भएर आयो। उसको जीवन नि भिखारी थियो, अब यो व्यक्ति नि भिखारी होइन, अब येशूको नाउँलाई पछ्याउने व्यक्ति भएको छ। आदन जय मसीह। अनि तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छु। अनि म आशा गर्छु कि यो वचनले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष ल्याएको छ। आमेन, हालेलुया। अनि हामी सरासरी परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। सबैजनाले मर्कुसको पुस्तक 10 अध्यायलाई खोल्नेछौँ अनि 10:46बाट हामी 52सम्म हामी हेर्नेछौँ। आमेन। अनि कसैले मजाले पढिदिनुहोस् यो वचनलाई।
त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठूलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो।
हालेलुया। आज म तपाईँहरूसँग चर्चा गर्न गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको हृदयमा केलाई स्थान दिनुभएको छ। आमेन, हालेलुया। किन भन्दाखेरि नि हृदयभित्र नि तपाईँले जे कुरालाई राख्नुहुन्छ नि, तपाईँ नि त्यसरी नै बोल्न सुरुवात गर्नुहुन्छ क्या। तपाईँले नि हृदयभित्र नि जे कुरोलाई तपाईँले स्थान दिनुभएको छ नि, तपाईँले तपाईँको जीवन नि तपाईँले त्यसरी नै जिउन सुरुवात गर्नुहुन्छ क्या। त्यसरी नै तपाईँले एक्टहरू पनि गर्नु सुरुवात गर्नुहुन्छ। जे कुरोलाई तपाईँले आफ्नो हृदयभित्र राख्नुभएको छ, स्थान दिनुभएको छ भने तपाईँको जीवन नि त्यतैतिर ढल्केर जान्छ क्या, त्यतैतिर जिउन सुरुवात गर्छ, त्यस्तै नै जिउन सुरुवात गर्छ। तपाईँको सोच पनि त्यस्तै नै हुन्छ, तपाईँको सर्कल पनि तपाईँले त्यसरी नै बनाउन सुरुवात गर्नुहुन्छ क्या। अनि तपाईँले जे कुरालाई हृदयभित्र राख्नुभएको छ नि, तपाईँको सबै कुरा नि त्यस्तै नै भएर जान्छ क्या। तपाईँको जीवनको व्यवहारहरू, तपाईँको चरित्रहरू, तपाईँको आदतहरू, तपाईँको जिउने शैली पनि नि तपाईँको हृदयमा जस्तोलाई ठाउँ दिनुभएको छ नि, त्यस्तै नै तपाईँको सबै कुरो भएर जाँदछ। सो त्यो भएको कारणले गर्दाखेरि नि हृदय चाहिँ नि यस्तो एउटा ठाउँ हो नि, जे कुरो हामी त्यो ठाउँमा राख्छौँ नि, जे कुरो त्यो भित्र राख्छौँ नि, हाम्रो जीवन, हाम्रो शरीरले नि त्यसरी नै एक्टहरू गर्न सुरुवात गर्छ, अथवा शरीर त्यतैपट्टि ढल्केर जान्छ, अथवा शरीरले पनि त्यस्तै नै कुराहरू गर्न सुरुवात गर्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि नि तपाईँले गाडीलाई हेर्नुहोस् न, एउटा कारलाई तपाईँले हेर्नुहोस्, यदि त्यो कारमा चाहिँ तपाईँले ड्रङ्क ड्राइभरलाई तपाईँले राख्नुभयो, यदि तपाईँले त्यो जाँडक्सी खाने मान्छेलाई राख्नुभयो भने नि त्यो गाडी नि बाङ्गो टिङ्गो कुद्नु थालिहाल्छ क्या। त्यो गाडी जस्तै राम्रो भए पनि त्यो मात्ने मान्छेलाई चाहिँ तपाईँले ड्राइभर राख्नुभयो भने चाहिँ नि त्यो गाडी चाहिँ नि रोडको वल्लोपट्टि पल्लोपट्टि भएर धरखरिँदै कुद्न सुरुवात गर्छ अथवा एक्सिडेन्ट हुन सुरुवात गर्छ। किन भन्नुहोस् न, किनकि त्यो गाडी जस्तै राम्रो भए तापनि तर त्यो ड्राइभरको ठाउँमा चाहिँ को छ, त्यो चाहिँ मात्ने मान्छे छ, ड्रङ्क ड्राइभर छ। अनि त्यो ड्रङ्क ड्राइभर भएको कारणले गर्दाखेरि नि त्यो जस्तै गाडी राम्रो भए तापनि नि त्यो राइट ट्र्याकमा जाँदैन, त्यो राइट रोडमा कुद्दैन क्या, तर त्यो बाहिरतिर धरखरिँदै कुद्न थाल्छ। तर यदि तपाईँले त्यहाँनिर राम्रो ड्राइभरलाई तपाईँले राख्नुभयो भने नि त्यो गाडी नि बाटोमा राइट रोडमा कुद्न थाल्छ, राइट बाटोमा कुद्न थाल्छ अनि राइट डेस्टिनेसनमा पुग्छ त्यो गाडी। किन भन्दाखेरि त्यो गाडीमा राम्रो खालको ड्राइभर तपाईँले राख्नुभएको छ। त्यस्तै नै हाम्रो हृदय पनि नि त्यस्तै नै हो।
यो हृदयमा नि हामीले जस्तो कुरालाई हामी राख्छौँ नि, यो शरीरले त्यस्तै एक्टहरू गर्न सुरुवात गर्छ। यो शरीरले नि त्यस्तै खालको व्यवहार गर्न सुरुवात गर्छ। यो शरीरको नि त्यस्तै खालको आदत बस्न थाल्छ। अनि यो शरीरले नि त्यस्तै खालको बोल्न सुरुवात गर्छ। अनि त्यस्तै खालको सोच्न सुरुवात गर्छ क्या हो। किनभने तपाईँको हृदयभित्र नि तपाईँले जे कुरालाई तपाईँले ठाउँ दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि नि हितोपदेशको पुस्तक 4 को नि हामी 23 पदमा हामीले के भेटाउँछौँ भन्दाखेरि यसरी बताउँदछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो अरे। तपाईँको शरीरको चाहिँ नि ड्राइभर अथवा तपाईँको शरीरलाई नि जतातिर लानु छ भने नि, जुन ठाउँमा लानु छ भने नि पहिला हृदयलाई चाहिँ तपाईँले सुरक्षित राख्नुपर्छ। हृदयलाई चाहिँ तपाईँले नि सही कुरा तपाईँले लगाउनु पर्छ तपाईँको हृदयमा। यदि तपाईँको शरीर, यदि तपाईँको जीवन नि तपाईँले सफलदायक हुनु छ भने, आशिषित हुनु छ भने, तपाईँको त्यो डेस्टिनेसनमा पुग्नु छ भने, तपाईँले त्यो गन्तव्यसम्म पुग्नु छ भने, त्यो हुन्छ नि तपाईँले तपाईँको जीवन नि राम्रो हुनु छ भने चाहिँ नि तपाईँको हृदयमा चाहिँ नि तपाईँले राम्रो कुरा लगाउनु जरुरत छ। आमेन। अनि त्यो हृदयमा जे कुरा छ नि प्रिय, तपाईँको शरीरले त्यसरी नै एक्ट गर्छ। सो त्यो कारणले गर्दाखेरि नि बाइबलले के बताउँछ भन्दाखेरि नि सबैभन्दा बढी चाहिँ हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ। किन भन्दाखेरि नि यो हृदयले नि यदि नराम्रो कुरा पायो भने नि हाम्रो जीवन नराम्रो तरिकाले जिउन सुरुवात गर्छ। यदि तर राम्रो कुरा पायो भने नि यो हृदयले यो जीवन नि सबैभन्दा नि आशिषित भएर जीवन जिउन सक्छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि नि सबैभन्दा पहिला त्यो हृदयमा तपाईँले जे कुरो लगाउनुहुन्छ नि तपाईँको जीवन त्यसरी नै जिउन सुरुवात गर्छ। सो यो अन्धा बर्तिमाईको कुरा यहाँ हेर्नुभयो भने चाहिँ नि यो मान्छे अन्धा हो, यो मान्छे हिँड्न सक्दैन, यो मान्छे देख्न सक्दैन, यो मान्छेले केही कुरो राम्रो कुरो सोच्न सक्दैन, यो मान्छेले बोल्ने पनि एउटा नै हो, मलाई पैसा दिनुहोस्, पैसा छ भने दिनुहोस् मलाई, भिख माग्नु मात्रै जानेको थियो। त्यो सोचमा नि उसको, त्यो सोचमा उसको मनमा त्यति नै कुरो थियो कि भिख माग्नुपर्छ भनेर। सधैँ नै ऊ त्यो बिहानदेखि नि बेलुकासम्म उसले माग्थ्यो। किन भन्दाखेरि उसको हृदयमा नै उसले के थियो, म अन्धा हो, मैले माग्नुपर्छ भन्ने चलन थियो उसको हृदयमा। अनि उसको जीवन नै माग्ने भएर जिराखेको थियो। तर एक समय नि येशू ख्रीष्ट नि यरीहोबाट आउँदैछ भनेको कुरो चाहिँ यो अन्धा मान्छेले सुन्छ। अब हेर्नुहोस् है, जब यो अन्धा मान्छेले चाहिँ नि येशू ख्रीष्ट यो बाटो भएर आउँदैछ भनेको कुरा सुन्दै गर्दाखेरि चाहिँ नि उसले चाहिँ नि येशू ख्रीष्टलाई बोलाउन सुरुवात गर्छ। हालेलुया। हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस् भन्दै कराउँदै जाँदाखेरि चाहिँ नि, कराउँदै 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 जाँदाखेरि चाहिँ नि त्यो भिडले उसलाई हप्काएको छ, उसलाई कराएको छ, तँ भिखारी होस्, तँ येशू ख्रीष्टको नजिक जान सक्दैनस्, तँ पाउँदैनस्, तँ भिखारी हो, तँ औकातमा बस भन्यो होला क्या त्यतिखेर। त्यो भिखारीलाई कराए, चुप लगाए, तर त्यो भिखारी चाहिँ नि जति चुप लगाए पनि उसले जोड जोडले कराउन थाल्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेर झन् कराउन थाल्यो। फेरि मान्छेहरूले उसलाई नि पछाडि हटाए, ढकेले पछाडि, पुस गरे उसलाई पछाडि। तब पनि उसले त्यति नै कडा कराउन थालेको छ। जति उसलाई पछाडि ढक्काल्यो, जति उसलाई रोक्यो, तँ जानु पाउँदैनस् भनेर, तँ यहीँ बस भनेर नि उसलाई ढक्काल्यो, उसलाई रोक्यो, उसलाई थिच्यो, तब त्यति नै यो मान्छे त्यति नै धेरै कराएको छ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया। जति थिच्यो, जति उसलाई रोक्यो, जति उसलाई पछाडि हटायो, जति उसलाई चुप लाग भन्यो नि, तब त्यति नै यो व्यक्ति नि झन् चर्को चर्को स्वरले नि येशू ख्रीष्टलाई बोलाउन सुरुवात गरेको छ। आमेन। येशूलाई बोलाउन थालेको छ। अन्तिममा नि येशू ख्रीष्ट टक्क अडियो भन्छ यो व्यक्तिको आवाजलाई सुनेर। तब त्यतिखेर भन्यो, त्यो व्यक्तिलाई म कहाँ ल्याउँ? तब त्यो व्यक्ति नि येशू ख्रीष्टको नजिक आउँछ अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई नि छुइकन त्यो व्यक्तिलाई चङ्गाइ गरेको छ, आँखा देख्न सक्ने बनाएको छ। हालेलुया। अनि यो व्यक्ति चाहिँ नि, यो अन्धा बर्तिमाई चाहिँ नि उफ्रिँदै परमेश्वरको महिमा गर्दै रमाउँदै प्रभु येशूलाई नि पछ्याएको छ। आमेन। हालेलुया। आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दा नि, यो अन्धा मान्छे हो, यो अन्धा मान्छे हो, यसले भिख मात्रै माग्थ्यो यो व्यक्तिले। तर त्यतिखेर यो मान्छेको नि उसको बोली चेन्ज भयो। त्यतिखेर यो मान्छे नि येशू ख्रीष्टलाई पछ्याउन सुरुवात गरेको छ। यतिखेर चाहिँ नि यो व्यक्तिले नि सबैभन्दा ठुलो कुरो सोचेको छ। यतिखेर चाहिँ नि यो व्यक्तिलाई नि कुनै पनि रकावटले पनि फरक पारेन। कुनै व्यक्तिले चुप लाग भन्दा पनि यो चुप लागेको छैन। कुनै मानिसले नि यो मान्छेलाई पछाडि हटाउँदा नि पछाडि हटेको छैन। झन् चर्को स्वरले कराएर नि ऊ येशू ख्रीष्टतिर नि बढेको छ, येशू ख्रीष्टलाई पछ्याएको छ।
हालेलुया। जति नै कराए नि, जति नै उसलाई पुस गरे नि, जति नै मान्छेहरूले नि उसलाई चुप लाग भने नि, जति नै रोकावट आए नि, तब यो मान्छे नि त्यति नै चर्को येशू ख्रीष्टको नाउँलाई पुकारा गरेको छ, येशू ख्रीष्टलाई बोलाएको छ। अन्तिममा जब येशू ख्रीष्टले नि त्यो व्यक्तिलाई नि अगाडि बोलाएर नि, तब येशू ख्रीष्टबाट नि उसले उसको जीवन परिवर्तन, उसको जीवनमा मिराकल्स, ब्लेसिङ्स अनि सबै कुरो उसको जीवनमा नि उसले रिसिभ गरेको छ। आमेन, प्राप्त गरेको छ। आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, यो व्यक्तिको नि जीवन परिवर्तन हुनु एउटै कुरो छ, त्यो चाहिँ नि यो व्यक्तिले नि त्यो हृदयभित्र चाहिँ नि अब येशू ख्रीष्टलाई उसले राखेको छ। आमेन। येशू ख्रीष्टलाई नि उसले आफ्नो हृदयभित्र राखेको छ। अनि जब येशू ख्रीष्टलाई उसले हृदयभित्र राखे नि, अब म माग्ने होइन, अब म येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हो भनेर उसले सोच्न थाले। आमेन, हालेलुया। जब यो व्यक्ति माग्दै थियो, जसरी येशू ख्रीष्टलाई उसले हृदयमा राखे नि, तब उसले माग्ने कुरोलाई उसले हटाए आफ्नो हृदयबाट। तब येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखे नि, तब त्यतिखेर यो व्यक्तिको मुखबाट येशू ख्रीष्ट भन्ने शब्दहरू निक्लिआएको छ। आमेन। त्यो भनेको के हो? येशू ख्रीष्टको महिमा गर्न सुरुवात गरेको छ। येशू ख्रीष्टमाथि भरोसा गर्ने व्यक्ति भएको छ। येशू ख्रीष्टमाथि आशा राख्ने व्यक्ति भएको छ। येशू ख्रीष्टमाथि नि उसले नि भरोसा राख्ने व्यक्ति भएको छ। अनि येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति भएको छ। आमेन। अनि यो पछ्याउँदै गर्दाखेरि अनि येशू ख्रीष्टको महिमा गर्दै गर्दाखेरि चाहिँ नि धेरै मान्छेहरूले यसलाई चुप लाग भन्यो, धेरै मानिसहरूले नि तँ अगाडि नबढ भन्यो, धेरै मानिसहरूले नि तँ यहीँ बस भन्यो, धेरै मानिसहरूले नि तेरो औकात के हो तैँले देख्दैनस् भनेर करायो, हप्कायो। तर त्यो व्यक्ति नि जब येशू ख्रीष्ट उसले हृदयभित्र राखेको कारणले गर्दाखेरि यो व्यक्तिको नि मुखबाट झन् चर्को स्वरले चाहिँ नि येशू ख्रीष्टलाई बोलाएको छ, येशू ख्रीष्टको नाउँलाई पुकारा गरेको छ। हालेलुया। म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, तपाईँको हृदयभित्र नि तपाईँले के कुरा राख्नुभएको छ त्यसले नि तपाईँको जिन्दगी परिवर्तन गर्छ। आमेन। त्यसले चाहिँ तपाईँको नि बाटोहरू तयार गर्छ, त्यसले चाहिँ तपाईँको भविष्य तयार गर्छ, त्यसले चाहिँ तपाईँको नि भविष्यको नि त्यो मिराकल्सहरूलाई, भविष्यको परिवर्तन कुराहरूलाई नि त्यसले चाहिँ नि रिसिभ गर्छ। आमेन, हालेलुया। सो यतिखेर यो अन्धा थियो, यो हिँड्न सक्थेन, यसको हृदयमा एउटै कुरो थियो, म माग्नुपर्छ, म भिखारी हो, म अन्धा हो, म न यस्तो यस्तो कमजोर व्यक्ति हो भनेर उसले सोच्दै गर्दाखेरि नि जब येशू ख्रीष्टलाई उसले नि आफ्नो हृदयमा राखे नि, उसको हृदयमा नि येशू ख्रीष्टलाई नि उसले स्थान दिए नि, तब त्यतिखेर चाहिँ नि म भिखारी होइन तर म येशू ख्रीष्टलाई बोलाउने व्यक्ति हो भनेर उसले नि येशू ख्रीष्टलाई बोलाउन थाले। त्यतिखेर म भिखारी होइन, म येशू ख्रीष्टबाट त्यो मिराकल्स म रिसिभ गर्छु भनेर अगाडि बढ्न थाले। म यो ठाउँमा बसिरहने व्यक्ति होइन, म अगाडि बढ्ने व्यक्ति हो भनेर उसले अगाडि बढ्न थाले। हालेलुया। जसरी नै उसले येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखे नि, उसको एभ्रिथिङ चेन्ज भएर आयो, सबै कुरो परिवर्तन भएर आयो। उसको जीवन नि भिखारी थियो, अब यो व्यक्ति नि भिखारी होइन, अब येशूको नाउँलाई पछ्याउने व्यक्ति भएको छ। आमेन। अब यो व्यक्ति भिखारी होइन, यो व्यक्ति नि अब येशू ख्रीष्टको महिमालाई पछ्याउने व्यक्ति भएको छ। आमेन। अब यो मान्छे भिखारी होइन, जब येशू ख्रीष्टलाई उसले हृदयमा राखे नि, तब यो मानिसले नि येशूलाई पछ्याउने व्यक्ति भएको छ, येशूको प्रशंसा गर्ने, येशूको महिमा गर्ने व्यक्ति भएको छ। आमेन, हालेलुया। कसरी उसको जीवन परिवर्तन भयो, कसरी भिखारीदेखि येशू ख्रीष्टको महिमा गर्ने भयो, कसरी भिखारीबाट चाहिँ यो व्यक्ति नि आँखा देख्ने भयो, कसरी यो व्यक्ति नि असम्भवदेखि सम्भवको क्षेत्रमा गयो। त्यतिखेर जतिखेर उसले नि आफ्नो हृदयमा नि ख्रीष्ट येशू राख्न सुरुवात गरे। आमेन। त्यतिखेर उसले जतिखेर येशू ख्रीष्टलाई नि आफ्नो हृदयभित्र उसले स्थान दिन थाले। हालेलुया, हालेलुया। यो व्यक्ति भिखारी, त्यो भिखारीको ट्याग लागेको थियो, म भिखारी भन्दै थियो, तर जसै येशू ख्रीष्ट आएको आवाजलाई उसले सुनेर येशू ख्रीष्टलाई आफ्नो हृदयभित्र नि स्थान दियो, आफ्नो हृदयभित्र नि येशू ख्रीष्टलाई राखे नि, तब त्यतिखेर चाहिँ भिखारीबाट चाहिँ उसले प्रभु येशूको महिमालाई पछ्याउने व्यक्ति भयो। त्यो भिखारीबाट चाहिँ उसको जीवन नि सबै परिवर्तनको क्षेत्रमा त्यतिखेर जतिखेर यो व्यक्तिले चाहिँ हृदयमा ख्रीष्ट येशूलाई राखेको थियो। आमेन। उसको हृदयभित्र चाहिँ नि ख्रीष्ट येशूलाई राखेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि नि उसको जीवन त्यतिखेर परिवर्तन भयो, जतिखेर उसको हृदयमा ख्रीष्ट येशूलाई राखेर उसको एभ्री कुरो नि उसको चेन्ज भयो। उसको हुन्छ नि जिउने शैली चेन्ज भयो। उसले हरेक आफ्नो जीवन त्यो भिखारीदेखि नि अब यहाँनिर येशू ख्रीष्टलाई महिमा गर्ने व्यक्ति भयो, येशू ख्रीष्टको पाइलालाई पछ्याउने व्यक्ति भयो। हालेलुया। त्यो चाहिँ एउटै कुरो थियो, त्यो चाहिँ एउटै कुरो थियो कि त्यो अन्धा बर्तिमाईले चाहिँ ख्रीष्ट येशूलाई उसको हृदयभित्र राखेको कारणले गर्दा। त्यस्तै नै आज तपाईँको जीवनमा के छ? आज तपाईँको हृदयभित्र केलाई स्थान दिनुभएको छ? आज तपाईँको हृदयभित्र के छ? त्यसले चाहिँ तपाईँको जीवनको हरेक कुरोलाई परिवर्तन गर्दछ। आज तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन। आज तपाईँ कसरी जिउँदै हुनुहुन्छ त्यो मलाई थाहा छैन। आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ त्यो मलाई थाहा छैन। तर आज चाहिँ जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा चाहिँ तपाईँले राख्नुभयो भने चाहिँ नि आज तपाईँको बाटोहरू परिवर्तन हुनेछ। आज तपाईँको सोचहरू परिवर्तन हुनेछ। आज तपाईँको हेराइहरू परिवर्तन हुनेछ। आज तपाईँको बोलीहरू परिवर्तन हुनेछ। आज तपाईँको जीवनको व्यवहारहरू, चरित्रहरू सबै कुरो परिवर्तन हुनेछ। हालेलुया। आज मैले तपाईँलाई बताउने गरेको कुरो चाहिँ के छ भन्दा नि, जब येशू ख्रीष्टलाई तपाईँले हृदयभित्र राख्नुभयो भने चाहिँ नि आज तपाईँको नि सबै कुराहरू परिवर्तन हुनेवाला छ। आमेन। आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, आज तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ त्यो परिस्थिति तपाईँलाई थाहा छ। तर यदि तपाईँले आजदेखि येशू ख्रीष्टलाई तपाईँले हृदयमा राख्नुभयो भने चाहिँ नि तपाईँको जीवनले नि महिमाको कुराहरू देख्नेछ। आमेन। तपाईँको जीवनले नि परमेश्वरको शक्तिशाली कुराहरू तपाईँले देख्नुहुनेछ अनि परमेश्वरको महिमालाई पछ्याउने तपाईँ व्यक्ति हुनुहुनेछ। आमेन। हालेलुया। सो यो व्यक्तिलाई नि कुनै परिस्थितिले फरक पारेन, कुनै पनि रोकावटले फरक पारेन, कुनै पनि नि यो व्यक्तिलाई नि चुपलाग भन्ने कुरोले नि फरक पारेन, कुनै पनि समस्याले नि, कुनै पनि यो व्यक्तिलाई नि थिच्ने कुराहरूले नि फरक पारेन। किन भन्दाखेरि नि यो व्यक्तिको हृदयभित्र चाहिँ नि ख्रीष्ट येशू थियो। यो व्यक्तिले भनेन, प्रभु येशू मैले तपाईँलाई बोलाएँ, तपाईँलाई मैले पुकारेँ, तर के गर्ने, यो मान्छेहरूले मलाई रोक्यो, यो मान्छेहरूले मलाई ढेकाले भनेर ऊ रुएर बसेन, गुनासो गरेर बसेन, बहाना चलेन, ऊ म आँखा देख्दिनँ प्रभु तपाईँ आउनुहोस् भनेन। तर यो व्यक्तिको बहाना, यो व्यक्तिको नि त्यो हुन्छ नि, त्यो हृदय दुख्ने कुराहरू थियो त्यतिखेर। यो व्यक्तिकोमा निराशा कुराहरू थियो। यो व्यक्तिको जीवनमा नि सबै कुरो थियो, रोकावटहरू थियो। तर यो व्यक्तिको हृदयमा चाहिँ नि ख्रीष्ट येशूलाई राखेको कारणले गर्दा नि यो सबै कुरोले नि उसलाई फरक पारेन र उसले येशू ख्रीष्टलाई पछ्याउन पुग्यो। आमेन। हालेलुया। आज तपाईँको जीवनमा पनि त्यस्तै नै तपाईँको जीवनमा पनि नि जब तपाईँले ख्रीष्ट येशूलाई हृदयमा राख्नुहुन्छ नि, तपाईँको परिस्थितिले, तपाईँको रोकावटले, तपाईँको समस्याले, तपाईँको हुन्छ नि प्रत्येक कुराले तपाईँलाई फरक पार्दैन प्रियजन हो। यदि तपाईँले येशू ख्रीष्टलाई नि आफ्नो हृदयमा राख्नुभएको छ भने, होला तपाईँको जीवनमा परिस्थिति यस्तो छ, तपाईँमा एउटै छैन, धन सम्पत्ति छैन होला, तपाईँको नि हुन्छ, तपाईँको होला तपाईँ यति बिरामी अवस्थामा हुनुहुन्छ होला, तपाईँ यस्तो धेरै समस्यामा तपाईँ यसरी बसिराख्नु भएको छ, तपाईँलाई सारा मानिसहरूले त्यागेको छ, सारा मानिसले तपाईँलाई रोकिराखेको छ, तपाईँको खुट्टा तानिरहेको छ, अथवा तपाईँलाई विभिन्न प्रकारको समस्याले तपाईँलाई राखिराखेको छ होला। तर आज चाहिँ नि तपाईँले नि जब यो कुरोलाई पक्रिनुहुन्छ, यो कुरोलाई तपाईँले बुझ्नुहुन्छ नि, तपाईँको जीवन परिवर्तन हुनेछ। त्यो अवस्थामा नि तपाईँले जब येशू ख्रीष्टलाई चाहिँ तपाईँले हृदयभित्र ठाउँ दिनुहुन्छ, हृदयभित्र तपाईँले राख्नुहुन्छ नि, आजदेखि तपाईँलाई नि त्यो सबै परिस्थितिले नि फरक पार्ने छैन। तपाईँले नि परमेश्वरको महिमालाई देख्नुहुनेछ अनि तपाईँले नि प्रभु येशूलाई पछ्याउने व्यक्ति हुनेछ। आमेन। हालेलुया, हालेलुया। अयुबलाई तपाईँले भेटाउनुहुन्छ। अयुबले नि परमेश्वरलाई विश्वास गर्दै गर्दाखेरि नि अयुबको जीवनमा नि यस्तो खालको परिस्थिति, यस्तो खालको समय आयो, यस्तो खालको समस्या आयो कि उसको छोराछोरीदेखि लिएर है, उसको आफन्तदेखि लिएर आफ्नो सबै गाई बस्तुहरूदेखि लिएर प्रपर्टीदेखि लिएर धन सम्पत्ति इत्यादि कुरो नि यो व्यक्तिको जीवनबाट नि सबै नाश हुँदै गयो, सबै नाश हुँदै गयो। उसको इष्टमित्रहरू, साथी सङ्गीहरूले उसलाई छोड्दै गयो, उसको जिरो लेभलमा आयो, यस्तो परिस्थितिमा आयो। उसको नि शरीर कुनो थाल्यो क्या हो, उसको शरीर पनि कुनो थाल्यो, यति दर्दनाक पीडा हुन थाल्यो क्या हो। त्यति मात्रै होइन, तर उसकै श्रीमतीले पनि नि उसलाई भन्यो कि तपाईँले पुज्दै गरेको, तपाईँले विश्वास गर्दै गरेको परमेश्वरलाई तपाईँले सराप्नुहोस् अनि तपाईँ मर्नुहोस् भने क्या हो। तर त्यो अवस्थामा पनि नि उसले नि परमेश्वरलाई पछ्याउन छोडेन। हालेलुया। परमेश्वरलाई खोज्न छोडेन। परमेश्वरको नि त्यो हुन्छ नि बाटो पहिलालाई पछ्याउन उसले छोडेन। किन भन्नुहोस् त, त्यस्तो परिस्थितिमा पनि उसले गुनासो गरेर उसले बसेन, गनगन गरेर ऊ बसेन है, उसले मलाई त्याग्यो, उसले बहाना गरेर बसेन क्या हो।
तर त्यो अवस्थामा पनि नि अयुबले नि परमेश्वरलाई नि पछ्याएको छ, परमेश्वरलाई खोजेको छ, परमेश्वरको नि महिमा गरेको छ त्यतिखेर। हालेलुया। किन भन्नुहोस् त? किनकि अयुबको जीवनमा सबैले छोड्यो होला, सबै परिस्थितिले उसलाई ढाक्यो होला, तर उसको हृदयभित्र चाहिँ नि जो सबै संसारलाई बनाउनु ने परमेश्वर नै उसको हृदयभित्र उसले लुकाइराखेको थियो। उसको हृदयभित्र नि परमेश्वर नै उसले राखेको कारणले गर्दाखेरि नि अन्तिममा त्यो परिस्थितिले पनि उसलाई फरक नपारेको कारणले गर्दाखेरि नि अन्तिममा नि परमेश्वरले त्योभन्दा नि बढी ब्लेसिङ्स दिएर उसलाई नि पुनर्स्थापित गरेको छ। आमेन, हालेलुया। उसलाई रेस्टोर गरेको छ, उसलाई रेस्टोर गरेको छ। आज मैले तपाईँलाई बताउँदै गरेको चाहिँ के छ भन्दाखेरि जब तपाईँले नि प्रभु येशूलाई नि आफ्नो हृदयभित्र राख्नुहुन्छ नि, कुनै परिस्थितिले तपाईँलाई नि फरक पार्दैन, रोकेर राख्न सक्दैन, कुनै पनि रोकावटले तपाईँलाई रोक्न सक्दैन, तपाईँलाई नि कुनै कुरोले नि छेकेर छेक्न सक्दैन। किन भन्दाखेरि तपाईँको हृदयभित्र चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। जो सारा सृष्टिलाई सृष्टि गर्नुहुने परमेश्वर, जो सबै कुरोलाई सृष्टि गर्नुहुने परमेश्वर, जो स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, मानिस जातिहरूलाई बनाउनुहुने परमेश्वर, सारा कुरोमाथि राज्य गर्नुहुने परमेश्वर, सबै ब्रह्माण्डको नि उहाँ मालिक परमेश्वर तपाईँको हृदयमा राख्नु भएको छ भने नि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जब यो कुरोलाई बुझ्नुहुन्छ नि तब त्यतिखेर नि तपाईँको जिन्दगी परिवर्तन हुन्छ, त्यतिखेर नि तपाईँको जिन्दगी परिवर्तन हुन्छ, त्यतिखेर नि तपाईँको नि जिउने शैलीहरू परिवर्तन हुन्छ, त्यतिखेर चाहिँ तपाईँको सोच्ने कुराहरू नि परिवर्तन हुन थाल्छ, तब त्यतिखेर तपाईँले बोल्ने कुराहरू परिवर्तन हुन सुरुवात गर्छ। आमेन। जतिखेर तपाईँले सबैभन्दा महान परमेश्वरलाई तपाईँले आफ्नो हृदयमा राख्नुभयो भने यो अन्धा बर्तिमाईले नि थाहा पायो सारा सृष्टिको मालिक आउँदैछ, सारा हुन्छ नि ब्रह्माण्डको मालिक परमेश्वर आउँदै हुनुहुन्छ। तब उसले यो भिखारी, यो अन्धा कुराहरूलाई नि उसले नि केही जस्तो पनि सोचेन क्या। मलाई लाग्छ तब त्यतिखेर उसको परिस्थिति भन्दाखेरि नि परमेश्वर प्रभु येशू नि सबैभन्दा शक्तिशाली उसले देखेको थियो क्या। तब त्यतिखेर उसले येशू ख्रीष्टलाई नि आफ्नो हृदयमा राखेर उसले भिखारीपनलाई उसले फ्याँकिदियो बाहिर। जब उसले भिखारीपनलाई फ्याँकिदिएर येशू ख्रीष्ट राखे नि तब त्यतिखेर उसको जिन्दगीको हरेक कुरो परिवर्तन भएर आएको छ र परमेश्वरको महिमालाई पछ्याउने व्यक्ति भएको छ। आमेन, हालेलुया। आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दा नि तपाईँ यस्तो मण्डली हुनुहोस् जसले चाहिँ नि प्रभु येशूलाई पछ्याउने व्यक्ति भएको छ। आमेन। यस्तो मण्डली हुनुहोस् जसले प्रभु येशूको महिमालाई देख्ने मण्डली हुनु जरुरत छ। आमेन। यस्तो खालको व्यक्ति तपाईँ हुनुहोस्, यस्तो खालको मण्डली परिवार तपाईँ हुनुहोस् जसले येशू ख्रीष्टको महिमालाई पछ्याउने व्यक्ति। आमेन, हालेलुया, हालेलुया। आज त्यो स्थानमा आउनु जरुरत छ, आज त्यो स्थानमा त्यो ठाउँमा आइपुग्नु जरुरत छ जसले येशू ख्रीष्टको पाइलाहरूलाई पछ्याउने व्यक्ति हुनु छ, जसले परिस्थिति भन्दा पनि नि, जसले त्यो बहाना भन्दा पनि नि, तर प्रभु येशूलाई पछ्याउने व्यक्ति भएको त्यो ठाउँमा आउनु पर्नेछ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि नि येशू ख्रीष्टलाई नि जब तपाईँले हृदयमा राख्नुहुन्छ नि तपाईँको सबै कुरोहरू परिवर्तन भएर जान्छ। तपाईँको जस्तो सुकै जीवन किन नहोस् र, तर प्रभु येशूले नि तपाईँको नि जीवनलाई नि शक्तिशाली जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अन्धा बर्तिमाईले नि जब येशू ख्रीष्टलाई उसले हृदयमा राखे नि उसको सबै कुरो नि परिवर्तन भएको छ, सबै कुरो परिवर्तन भएको छ र परमेश्वरबाट त्यो शक्तिशाली परिवर्तनको त्यो चङ्गाइको कुरोलाई नि उसले रिसिभ गरेको छ। आमेन, हालेलुया। सो आज तपाईँको हृदयमा को छ? सो आज तपाईँको हृदयभित्र तपाईँले के राख्नु भएको छ? त्यसले नै तपाईँको जीवनलाई नि परिवर्तन गर्दछ, त्यसले तपाईँको जीवनलाई फरक पार्दछ। हालेलुया। तर याद गर्नुहोस्, यदि तपाईँको हृदयभित्र नि येशू ख्रीष्ट छैन भने चाहिँ नि तपाईँको जीवनमा धेरैभन्दा धेरै बहानाहरू सुरुवात हुन्छ, धेरैभन्दा धेरै बहानाहरू निक्लन थाल्छ है। कति मण्डलीलाई यहाँनिर हामी भन्यौँ भने कति क्रिस्चियन मान्छेहरू छ जसलाई चर्च आउनु भएन त भनेर सोध्यो भने नि बहाना गर्नु सुरुवात गरिहाल्छ। पास्टर बुवा, मेरो त हिजो त मेरो यस्तो काम थियो, चर्च आउनै भ्याइन, चर्च आउने टाइम नै भएन, यति धेरै म बिजी भएँ, यति धेरै मेरो कामहरू थियो भन्न थालिहाल्छ क्या। कतिजनालाई भन्यो भने तपाईँ चर्च आउनु भएन त भाइ, दाजु, अङ्कल, आन्टी, आमा बुवा भन्यो भने उनीहरूले बहाना गर्नु थाल्छ, म त है पेट दुखेर म आउनै सकिनँ पास्टर बुवा। मैले धेरै सुनेको छु त्यस्तो, चर्च आउनु भएन त भन्दाखेरि मेरो त पाहुना आएको थियो भन्नु थालिहाल्छ।
मेरो त पाहुना आएर आउनै पाएन, म अर्को पालिबाट आउन थाल्छु। कतिले भन्छ म बिराम भएर नि पास्टर बुवा आउनै सकिनँ, बिरामले गर्दाखेरि टाउको दुखेर भुँडी दुखेर म आउनै सकिनँ पास्टर बाबु, म अर्को पालि आउँछु भनेर बहाना सुरुवात गर्छ क्या। किन भन्नुहोस् त? किनकि उनीहरूलाई परिस्थितिले फरक पारेको हो नि त, बहानाले फरक पारेको क्या। किन भन्नुहोस् त? किनकि त्यो हृदयमा नि येशू ख्रीष्ट छैन, येशू ख्रीष्ट छैन। अनि येशू ख्रीष्ट जब छैन नि त्यो हृदयमा, तब बहाना चल्छ। यो व्यक्तिकोमा नि येशू ख्रीष्ट नहुनु थियो भने यो व्यक्तिकोमा कति हो कति बहाना थियो, म आँखा देख्दिनँ है, म काम गर्नु सक्दिनँ, म हिँड्न सक्दिनँ भन्थ्यो होला। तर जब येशू ख्रीष्ट राख्यो नि त्यो सबै बहाना हरायो क्या हो। त्यस्तै नै जब तपाईँको हृदयमा नि ख्रीष्ट येशू तपाईँको हृदयमा छैन नि, तब बहाना नि तपाईँको जीवनमा नि भ्याइ नभ्याइ हुन थाल्छ। मेरो कहाँ जानु थियो पास्टर बुवा है, मेरो कुन ठाउँमा जानुपर्ने थियो, मेरो काम थियो भन्ने बहाना हजारौँ निक्लिन्छ। किन भन्दाखेरि त्यो व्यक्तिको हृदयमा नि ख्रीष्ट येशू छैन क्या हो। सो त्यो नभएको कारणले गर्दा चाहिँ नि बहाना चलेको हो क्या हो। अनि जब येशू ख्रीष्ट छैन नि त्यो हृदयमा, तब त्यो हृदय साह्रो दुख्छ है, त्यो साह्रो दुख्छ। चर्च आउनु भएन त, किन आजभोलि आउनु भएन भन्यो भने त उनीहरूले त भनिहाल्छ, पास्टर बाबुले मलाई यति नमिठो भन्नुभयो कि मेरो हृदय अझैसम्म दुखिराखेको छ। भएन भने कति मान्छेले त्यो चर्चमा मलाई यस्तो मन दुखेको छ है त्यो चर्चमा जानुको लागि, त्यो मान्छेले मलाई यति नमिठो भनेको छ क्या, मेरो हृदय अझै दुखिराखेको छ। जब येशू ख्रीष्ट छैन नि तपाईँको हृदयमा, त्यो मान्छेको हृदय साह्रो तोडले दुख्छ, साह्रो तोडले। अलिकति केही भन्यो भने पनि उसको हृदय दुख्छ क्या। उसलाई कसै मानिसले अलिकति सानो कुरो भन्यो भने पनि उसको चित्त दुख्न थाल्छ क्या, यति धेरै दुख्छ। किन भन्नुहोस् त? किनकि उसको हृदयमा नि ख्रीष्ट छैन क्या। अनि ख्रीष्ट नहुने हृदय चाहिँ दुख्न थाल्छ है, साह्रो दुख्छ। अलिकति के मिलेन उसको हृदय दुख्न थालिहाल्छ क्या, साह्रो दुख्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि यदि कसैको हृदयमा नि ख्रीष्ट छैन भने नि उसको हृदयमा नि साह्रो धेरै तितोपन बोकेर हिँडेको हुन्छ क्या, साह्रो धेरै तितोपन। त्यो फल्नाले मलाई यस्तो गरेको थियो, ढिस्काले मलाई यस्तो गरेको थियो भनेर के अझै तितोपन, उसले क्षमाइदिन सकेको हुँदैन क्या। म त त्यसलाई त हेर्नै मन परेको छैन, चर्चमा गयो भने त्यही व्यक्ति हुन्छ, अनि कहाँ हेर्नु सक्छु, त्यो मान्छेले मलाई यस्तो गरेको छ कि, यस्तो भनेको छ कि, यस्तो बेहोरा देखाएको छ कि भन्न थाल्छ क्या। किन भन्नुहोस् त? किनकि त्यो हृदयमा नि ख्रीष्ट नभएको कारणले गर्दाखेरि। अनि जहाँ ख्रीष्ट छैन नि त्यो हृदयमा रिस उत्पन्न हुन थाल्छ, तितोपन उत्पन्न हुन सुरुवात गरिहाल्छ। अनि त्यो तितोपनले कहाँ क्षमा दिन सक्छ र? दिँदैन नि क्षमा। त्यसै कारणले गर्दा नि कति मानिसहरू नि तितोपन बोकेको हुन्छ क्या, किनकि त्यो हृदयमा ख्रीष्ट नभएको कारणले गर्दाखेरि। कति मानिसहरूको नि हृदयमा नि ख्रीष्ट नभएको कारणले गर्दा नि उसमा यति धेरै चिन्ता हुन्छ क्या, चर्च आउनु पाउँदैन, प्रार्थना गर्न भ्याउँदैन, उसले वचन पढ्न भ्याउँदैन, उसलाई चिन्ता यति धेरै हुन्छ, कहाँबाट पैसा कमाऊ, कहाँबाट के गरौँ, किनकि ओहो म भविष्यमा केही गर्न सक्दिनँ, ला भविष्यमा के गर्ने हो कि, ला मेरो नानीहरूले भविष्यमा के गर्ने हो कि, ला भविष्यमा नानीहरू कस्तो हुने हो कि, ला मैले के गर्नु सकिनँ भने धेरैवटा चिन्ता हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ नि उसले चाहिँ जहिले पनि के गर्छ, उसले प्रार्थना गर्न छोड्छ, वचन पढ्न छोड्छ, उसले सङ्गति आउन छोड्छ। किन भन्नुहोस् न, उसले अब चिन्ता छ नि त, अब यताबाट पनि पुर्ताल गर्नु पर्यो, यताबाट पनि कमाएर म ठिक्क बनाउनु पर्यो, मेरो चिन्ता मेटाउनु पर्यो भन्ने हुन्छ नि। चिन्ता धेरै, भविष्यको चिन्ता, पढाइको चिन्ता, छोराछोरीको चिन्ता है, आफ्नो कामको चिन्ता, घरको चिन्ता, सबैको चिन्ता हुन्छ, श्रीमानको चिन्ता हुन्छ, श्रीमतीको चिन्ता हुन्छ, सबै कुरोको चिन्ता हुन्छ क्या। त्यो चिन्ताको कारणले गर्दाखेरि नि उसले नि परमेश्वरलाई नि उसले हृदय दिनै सकेको, हृदयमा नि प्रभु येशूलाई राख्नै सकेको हुँदैन क्या। अनि त्यो हृदय जुन त्यो ख्रीष्ट येशू छैन नि त्यो हृदयमा, तब त्यो हृदयमा नि धेरै चिन्ता हुन्छ। अनि त्यो चिन्ता भएको कारणले गर्दाखेरि नि उसले परमेश्वरलाई समय दिइराखेको हुँदैन। त्यसै कारणले गर्दाखेरि नि तपाईँको हृदयमा नि ख्रीष्टलाई राख्न जरुरत छ। आमेन। एक समय के भयो भन्दाखेरि यहूदा इस्करियोत, जब तपाईँले 12 जना चेलाहरूमा एक व्यक्ति हो जसले नि येशू ख्रीष्टसँगै हिँडेको भए तापनि, येशू ख्रीष्ट साथसाथ हिँडे तापनि नि यो व्यक्तिको हृदयमा नि येशू ख्रीष्ट राखेकै थिएन क्या। येशू ख्रीष्टलाई नि ठाउँ दिएकै थिएन, येशू ख्रीष्टलाई नि उसले आफ्नो हृदयमा राखेको थिएन क्या। ऊ येशू ख्रीष्टसँग हिँडे तापनि नि उसले जहिले पनि चिन्ताको कुरो सोच्थे, अभावको कुराहरू सोच्थ्यो, उसले जहिले पनि नि खाँचोको कुराहरू सोच्थ्यो क्या, अरू अरू कुराहरू सोच्थ्यो क्या येशू ख्रीष्टसँग हिँडे तापनि।
सबैको रमझम हुन्थ्यो, सबैले पैसा कमाएको देख्दै गर्दाखेरि चाहिँ उसले चाहिँ जहिले पनि हृदयमा के बोक्थ्यो भन्दाखेरि, ला म त येशू ख्रीष्टसँग हिँडेको छु, मसँग त एक रुपियाँ पनि छैन, मेरो परिवारमा त पैसा धन सम्पत्ति पनि छैन, सबैको छोराछोरीहरूले राम्रो लुगाहरू लगाउँदैछ, मेरो परिवारमा त केही पनि छैन भन्ने कुराहरू मात्रै थियो क्या, चिन्ताको कुराहरू। त्यसै कारणले गर्दा नि अन्तिममा यो व्यक्तिलाई नै शैतानले चलाइदियो खाँचो र चिन्ताको विषय लिएर। उसलाई पैसा दियो अनि त्यो पैसाले चाहिँ नि येशू ख्रीष्टलाई नि बेचिदियो क्या। बुझ्नुभयो कि भएन? अन्तिममा त्यो कुराले गर्दाखेरि उसको जीवन नि नष्ट भएर गएको छ। आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, जब तपाईँले येशू ख्रीष्टलाई नि आफ्नो हृदयमा राख्नुहुन्छ नि, तब तपाईँको जिन्दगीमा सबै कुरो परिवर्तन हुन्छ। मैले बताउन चाहिरहेको कुरा चाहिँ के छ भन्दाखेरि नि, जब तपाईँको हृदयमा के कुरो राख्नुभएको छ त्यही कुरोले नि तपाईँको जीवन नि अगाडि बढ्छ, त्यही कुरोले नि तपाईँको जिन्दगीमा नि फरक पारिराखेको हुन्छ, त्यही कुरोले नि तपाईँको जीवनमा नि तपाईँको जीवनलाई नि परिवर्तन गरिराखेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि यो व्यक्ति पनि येशू ख्रीष्टसँग हिँड्दै गर्दा पनि नि येशू ख्रीष्टलाई नि उसले हृदयमा राखेको थिएन क्या। त्यसै कारणले गर्दाखेरि नि अन्तिममा यो नि चिन्ताले नि अन्तिममा मरेको छ क्या। आज म तपाईँलाई के कुरा बताउँदैछु भन्दाखेरि नि, आज तपाईँ धेरै मान्छे होला जो येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, चर्च गइराख्नु भएको छ, तर पनि नि तपाईँले येशू ख्रीष्टलाई ठाउँ दिइराख्नु भएको छैन भने, येशू ख्रीष्टलाई तपाईँले आफ्नो हृदयमा राख्नु भएको छैन भने चाहिँ नि तपाईँको जिन्दगी जति नै तपाईँ चर्च गए तापनि तपाईँको जीवन नि परिवर्तन हुनेवाला छैन। तपाईँले येशू ख्रीष्टबाट तपाईँले पाउनेवाला केही पनि छैन। बुझ्नुभयो भएन? यो अन्धा बर्तिमाई नि येशू ख्रीष्ट त्यो बाटो भएर आउँदै थियो क्या, ऊ अन्धा थियो। तर यदि येशू ख्रीष्ट जाओस्, म मागेरै जीवन चलाउँछु भनेर उसले हृदयमा त्यही माग्ने कुरालाई राख्नु थियो भने नि उसको जीवन नि जस्तो थियो त्यस्तै नै हुने थियो। तर उसले नि त्यो कुरोलाई, म भिखारी भन्ने कुरोलाई उसले निकालेर प्रभु येशूलाई नि उसले हृदयमा राखे क्या। तब उसको जीवन नि त्यो जुन ठाउँ थियो नि त्यो ठाउँबाट उसको जीवन नि माथिल्लो लेभलमा गएको छ। आमेन। त्यो जुन ऊ बसिरहेको ठाउँ भिखारीको ठाउँबाट नि ऊ माथिल्लो लेभलमा गएको छ। आज म तपाईँलाई के कुरा बताउँदैछु भने येशू ख्रीष्ट तपाईँको नजिक भएर आउँदै हुनुहुन्छ। तपाईँले कसलाई ठाउँ दिने, तपाईँको हृदयमा के कुरो राख्दै हुनुहुन्छ? आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँले येशू ख्रीष्टलाई ठाउँ दिनुभएको छ, यदि येशू ख्रीष्टलाई तपाईँले हृदयमा राख्नुभएको छ भने नि तपाईँको जीवन नि आउने दिनमा नि नेक्स्ट लेभलमा जाँदैछ। एउटा महिमादेखि अर्को महिमामा तपाईँको जीवन चढ्दैछ क्या। तर यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा राख्नुभएको छैन भने चाहिँ नि तपाईँ जहाँ हुनुहुन्छ नि त्यहीँ बहानामा तपाईँको जीवन जिराख्नुहुन्छ। त्यहीँनिर परिस्थितिले तपाईँलाई रोकिराखेको हुन्छ। धेरैचोटि मान्छेहरूको मैले देखेको छु गुनासो, म बढ्दै थिएँ ख्रीष्ट येशूमा, प्रभु येशूको काम गर्दै थिएँ, तर त्यो मान्छेले मलाई यति खुट्टा तान्यो, त्यो मान्छेले मलाई यति नराम्रो भन्यो, मैले छोडिदिएँ प्रभु येशूलाई, मैले त्यो काम गर्नै छोडिदिएँ भनिराखेको हुन्छ क्या। किन भन्नुहोस् त? किनकि यो ख्रीष्ट येशूलाई उसले नि आफ्नो हृदयमा नराखेको कारणले गर्दा। तर आज म तपाईँलाई के कुरा बताउँदैछु भन्दा नि, ख्रीष्ट येशूलाई तपाईँले नि आफ्नो हृदयमा राख्नुहोस् र अन्धा बर्तिमाईको जस्तो जिन्दगी परिवर्तन गर्नुहोस्। आमेन, हालेलुया। यो अन्धा बर्तिमाईको जीवन त्यतिखेर परिवर्तन भयो जतिखेर उसले आफ्नो भिखारी सोचलाई निकालेर प्रभु येशूलाई आफ्नो हृदयमा राखे नि, अनि मात्रै उसको जीवन नि नेक्स्ट लेभलमा गएको छ। आमेन, नेक्स्ट लेभलमा गएको छ। प्रभु येशूलाई पछ्याएको छ। उसलाई सबै त्यो रोकावटले पनि, चुपलाग भन्ने कुराहरूले, त्यो पछाडि ढेकाल्ने कुराहरूले पनि नि उसलाई रोकेर राखेको छैन। किन भन्नुहोस् त? किनकि यो व्यक्तिको जीवनमा अब भिखारी होइन, अब येशू ख्रीष्ट नै उसको हृदयभित्र छ। आमेन। त्यो कुराले चाहिँ उसको जीवनलाई नि परिवर्तन गर्यो, फरक बनायो अनि उसलाई नेक्स्ट लेभलमा लिएर गएको छ। आमेन। हाम्रो जीवन पनि त्यतिखेर नेक्स्ट लेभलमा जान्छ। त्यतिखेर हाम्रो जीवनलाई पनि नि परिस्थितिले फरक पार्दैन, परिस्थितिले हामीलाई रोक्दैन, समस्याले, रोकावटलाई, केही कुरोले पनि हामीलाई रोक्दैन। जब हामी येशू ख्रीष्टलाई हाम्रो हृदयमा राख्छौँ तब मात्र हाम्रो जीवन नि नेक्स्ट लेभलमा नि जान अनि नेक्स्ट लेभलमा पुग्न सक्छ। आमेन, आमेन, हालेलुया। सो त्यो भएको कारणले अन्तिम भर्स म तपाईँलाई बताउन गइरहेको छु। पहिलो यूहन्नाको पुस्तक 4:4 हामी यसरी भेटाउँदछौँ, मेरो साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन, हालेलुया। हामीभित्र यस्तो एउटा आत्मा हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ जो संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। आमेन। जसले सबै कुरोलाई विजय गरेर उहाँ माथि उचालिनु भएको प्रभु येशू तपाईँको हृदयभित्र हुनुहुन्छ।
अनि तपाईँको हृदयभित्र प्रभु येशू हुनुहुन्छ भने नि तपाईँलाई कुनै परिस्थितिले, कुनै पनि परिस्थितिले फरक पार्दैन। तपाईँलाई नि प्रभु येशूको आत्माले नि नेक्स्ट लेभलमा लिएर जाँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। सो म उत्साह गर्छु आजको दिनमा परमेश्वरले तपाईँको जीवनलाई नि नेक्स्ट लेभलमा लिएर जाने एउटा ठुलो चाहना गर्नुभएको छ। जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा राख्नुहुन्छ नि, येशू ख्रीष्टले तपाईँलाई नेक्स्ट लेभलमा, महिमादेखि अर्को महिमाको लेभलमा तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। आमेन, हालेलुया। सो परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्।